भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, जगत जननी भगवती माता को, सांब सदा शिव भगवान को, पार्वती माता को, कालरात्रि माता को जय जय श्री राधे। परम मंगलमयी भगवती स्वरूपा श्रीमद् देवी भागवत ज्ञान यज्ञको आज हामी सप्तम दिवसको सन्ध्याकालीन यो शुभ घडीमा उपस्थित भएका छौँ। समादरणीय भक्त सज्जनवृन्द, आउँ आज हाम्रो यस मन्दिरमा पनि अत्यन्तै धुमधामको साथमा फुलपाती भित्र्याउने कार्यक्रम भएको छ। सबैको घर घरमा विजयादशमीको लहर रङ्गिरहेको छ घर घरमा अनि मनमनमा। आउँ आजको यो कार्यक्रमलाई प्रारम्भ गरौँ। अब यतिन्जेलसम्म भगवानको दिव्य भगवतीका दिव्य भजनहरूको श्रवण गर्दै हुनुहुन्थ्यो। समय थोरै छ, थोरै समयमा हामीले भगवतीका केही चर्चाहरू गर्नेछौँ। नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा शौनकादि ऋषिहरूलाई सुतजी महाराजले भगवती माता जगदम्बाको सुन्दर सुन्दर महिमाहरूको वर्णन विस्तार गर्दै जानुभएको छ। भगवान कुन कुन देवताले भगवती माताको उपासना गर्नुभयो भनेर जो प्रश्न सोध्नु भएको थियो, हिजो हामीले भगवान रामचन्द्रले गर्नुभएको भगवती जगदम्बिका माताको अम्बा यज्ञको विषयमा हामी चर्चा गरेका थियौँ। यसैगरी भगवान श्रीकृष्णले पनि भगवती माताको उपासना गर्नुभएको छ। भगवान श्रीकृष्णको जन्म भयो मथुराको कारागारमा। अनेक अनेक दानवहरूले, कंस आदिले अति दुःख कष्ट दिइरहेका थिए। भगवानले जन्म लिनासाथ भगवान गोकुल जानुभयो। भगवान श्रीकृष्ण गोकुल गइसकेपछि नन्द भवनमा नन्द बाबाले अनेक अनेक उपचार सहित भगवती माताको पूजा आराधना गर्नुभयो। देवताहरूको पितृहरूको पूजा आराधना गर्नुभयो। भगवान श्रीकृष्णले गोकुलमा अनेक लीलाहरू गर्नुभयो। धेरै धेरै दानवहरूलाई भगवान श्रीकृष्णले उद्धार गर्नुभयो। विशेष गरी भगवान श्रीकृष्णले धरती माताको आज्ञाको पालना गरेर कृष्णको रूपमा भगवान नारायण प्रकट हुनुभएको थियो। यस पृथ्वीको यो धरतीको भार हरण गर्नको लागि भगवान नारायण श्रीकृष्णको रूपमा अवतार धारण गर्नुभएको थियो। भगवानले अनेक अनेक राक्षसहरूको वध गरेर उनीहरूको उद्धार गरेर भगवानले पञ्च महाभूतको शोधन गर्नुभएको थियो। यो भगवानको बाल लीलाको कथा हो। जस्तो भगवानले बाल लीलामा भगवानले तृणावर्त नाम गरेको दैत्यको उद्धार गर्नुभएको थियो। तृणावर्त हावा बनेर आएको थियो, वायु बनेर आएको थियो। भगवानले वायु तत्त्वको शोधन गर्नुभयो, वायुलाई शुद्धिकरण गर्नुभयो तृणावर्तको वध गरेर। यसैगरी भगवानले एक समय माटो खानुभएको थियो। भगवानले माटो किन खानुभयो त भन्दा पृथ्वी तत्त्व, माटो भनेको के हो? पृथ्वी हो। पृथ्वी तत्त्वको शुद्धि गर्नको लागि, पृथ्वी तत्त्वको शोधन गर्नको लागि भगवानले माटो भक्षण गर्नुभयो र पृथ्वी तत्त्वको शोधन गर्नुभयो। भगवानले एक समय दावाग्नि पान गर्नुभएको थियो, अग्नि पान गर्नुभएको थियो। भगवानले अग्नि तत्त्वको शोधन गर्नुभयो। भगवानले व्योमासुरको वध गर्नुभएको थियो, आकाशको शोधन गर्नुभयो। यसरी भगवानले पृथ्वी, जल, तेज, वायु अनि आकाश तत्त्वको शोधन गर्नुभएको छ। र भगवान श्रीकृष्णले सारा गोपीहरूको माझमा महारास रच्नुभयो र सारा गोपिनीहरूलाई कृष्ण तत्त्व के हो, भगवत तत्त्व के हो भन्ने कुराको बोध गराउनु भएको छ भगवान श्रीकृष्णले। त्यो महारासमा सारा गोपीहरू बडो आनन्दको साथमा भगवानसँग नृत्य गरेका थिए। सारा गोपिनीहरूलाई हामीहरू गोपीहरू भनेका को थिए त भन्दा जीवात्मा थिए। जीवात्माले परमात्माको दर्शन पाएका थिए महारासमा। भगवान श्रीकृष्णले पनि धुमधामसँग सारा गोपीहरूको साथमा महारास गर्नुभएको प्रसङ्ग यहाँ वर्णन गर्नुभएको छ। बोलो सच्चिदानन्द भगवानको। भगवानले महारास कसरी गर्नुभएको थियो, आउनुहोस् एउटा भगवान श्रीकृष्णको यो दिव्य भजन सँगसँगै हामी महारासको हामी यहीँ बसी बसी आनन्द लिउँ। नाच राधा प्यारे हे नचावे मदन गोपाल। सबैले ताली सेवा गर्दै
नाच राधा प्यारी नचावे मदन गोपाल, नाच राधा प्यारे नचावे मदन गोपाल,
ताली हरायो। ध्रुव दाई
नचावे मदन
मदन गोपाल,
नचावे मदन गोपाल,
नचावे मदन गोपाल, नचावे मदन गोपाल, नाच राधा प्यारे नचावे मदन गोपाल, नाच राधा प्यारे नचावे मदन गोपाल। ब्रज मंडल में धूम मचो है, ब्रज मंडल में धूम मचो है, रंग बिरंग अबीर घुल्यो है, रंग बिरंग अबीर घुल्यो है, कलिन मलिर गुलाल नचावे मदन गोपाल, नाच राधा
विष्णु दाई
गोपाल,
नचावे मदन गोपाल, नचावे
ताली हरायो। ल भड्सीबाट माताहरू
नचावे
छोयो भजनले देख्यौ,
नचावे मदन गोपाल,
आज राधा प्यारी नचावे मदन
गोपाल, नाच राधा प्यारे नचावे मदन। हरि
गोपाल।
डम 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 ढोल बजो है,
डम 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 ढोल बजो है,
गोकुल में आज शोर मचो है,
गोकुल में आज शोर मचो है,
नाचत दे दे ताल नचावे मदन गोपाल, नाच राधा प्यारी नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल,
आज राधा प्यारी नचावे मदन गोपाल,
नाच राधा प्यारी नचावे मदन गोपाल। मोहन की जब मुरली बाजे,
मोहन की जब मुरली बाजे,
सखिया नाचे घूमे गावे,
सखिया नाचे झूमे गावे,
भगत भयो खुशिहाल नचावे मदन गोपाल, नाचे राधा प्यारे नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे मदन गोपाल, नचावे।
नचावे मदन गोपाल, नाचे राधा प्यारी नचावे मदन गोपाल। वृंदावन की कुंज गली में,
वृंदावन में कुंज गली में,
राधा और रुक्मिणी संग में,
राधा और रुक्मिणी संग में,
नाचत गोप और ग्वाल मदन गोपाल, नाचत गोप और ग्वाल नचावे मदन गोपाल, नचावे मदन गोपाल,
नचावे मदन गोपाल,
नचावे मदन गोपाल, नचावे मदन गोपाल,
नाचे राधा प्यारी नचावे मदन गोपाल,
नाचे राधा प्यारी नचावे मदन गोपाल, नाचे राधा प्यारी नचावे मदन गोपाल, नाचे राधा प्यारी नचावे मदन गोपाल,
नचावे मदन गोपाल,
नचावे मदन गोपाल, नचावे मदन गोपाल। बोल भक्त वत्सल भगवान को, राधा कृष्ण भगवान को, रास बिहारी भगवान को।
शौनकादि ऋषिहरूले प्रश्न सोध्नुहुन्छ, प्रभु हे सूतजी महाराज, अब हामीलाई सुन्दर प्रसङ्ग बताइदिनुहोस् कि भगवती माताले कस्ता कस्ता दैत्यहरूको अन्त्य गर्नुभएको थियो र भगवती माता कसरी प्रकट हुनुभयो यो धरतीमा, हामीलाई यो कथा बताइदिनुहोस् भनिसकेपछि शौनकादि ऋषिहरूलाई सूतजी महाराजले वर्णन विस्तार गर्दै भन्न थाल्नुहुन्छ, पवित्र पावन क्षेत्र नैमिषारण्य नाम गरेको पवित्र पावन क्षेत्रमा हे शौनकादि ऋषिहरू हो, एक समयको कुरा हो, कश्यप ऋषिकी एउटा पत्नीको नाम थियो दनु। दनुका गर्भबाट सारा दैत्यहरूको जन्म भयो, दानवहरूको जन्म भएको थियो। एक समयको कुरा हो, दनुका पुत्रहरू, दनुको पुत्र महिषासुरको वर्णन विस्तार गर्न लाउनु भएको थियो। प्रभु यो महिषासुर कहाँबाट आयो र तपस्या गर्न थाल्यो ब्रह्माजीको? जब प्रश्न सोध्नु भएको थियो, दनुका दुईवटा पुत्रहरू थिए, एउटाको नाम रम्भ, एकजनाको नाम करम्भ। रम्भ करम्भ नाम गरेका दुईटा पुत्रहरू थिए दानवहरू। उनीहरू दुवैजना तपस्या गर्नको लागि भनेर आए। एकजनाले पञ्चनद्य भन्ने ठाउँमा गएर जलभित्र डुबेर तपस्या गर्यो करम्बले। रम्बले ठुलो विशाल वटवृक्षको छाया मुनि बसेर चारैतिरबाट पाँचतिर पाँचवटा अग्निहरू प्रज्वलित गरेर पञ्च अग्नि तापेर अति गर्मी भूमिमा गएर तपस्या गर्न थाल्यो। किन भन्दा उनीहरूको सन्तान थिएनन्। सन्तान प्राप्तिको लागि दुवैजनाले कठोर तपस्या गरिरहेका थिए ब्रह्माजीका। यो थाहा पाए महाराज इन्द्रले कि अब यिनीहरू दैत्यहरूको सन्तान वृद्धि हुँदै गयो भनेदेखि त यिनीहरूले फेरि देवताहरूलाई बाँकी राख्दैनन्। त्यसै कारणले गर्दा जो जलमा गएर तपस्या गरिरहेको थियो करम्भ, त्यही जलमा महाराज इन्द्र एउटा ग्राह बनेर, गोही बनेर प्रवेश गरेर करम्बको अन्त्य गरिदिए। करम्बलाई वध गरे महाराज इन्द्रले। करम्बको मृत्यु भएको खबर थाहा पाइसकेपछि रम्भ जो तपस्या गरेर बसेको थियो, चारैतर्फबाट अग्नि प्रज्वलित गरेर अग्नि आगोको रापमा बसेर तपस्या गरिरहेको थियो। मेरो भाइको मृत्यु भइसकेपछि म पनि बाँचिरहनु कुनै औचित्य छैन, अब मैले मेरो हे अग्निदेव, चारै मैले तपाईको पाँचवटा अग्निहरू तापेर, पञ्चाग्नि तापेर तपस्या गरिरहेको छु। यदि हजुर प्रसन्न हुनुहुन्न भनेदेखि मैले मेरो शिर काटेर हवन गर्छु भनेर जब आफ्नै शिर काट्न लागेको थियो, त्यही बेलामा अग्निदेव प्रकट हुनुभयो र भन्नुहुन्छ, हे रम्भ, तिमी चिन्ता लिनु पर्दैन, तिमीभन्दा अझै शक्तिशाली तिम्रो सन्तान जन्मनेछ, यहाँबाट जाऊ। यहाँबाट गइसकेपछि तिमीलाई जुन स्त्रीमा मोह पर्छ त्यही स्त्रीलाई तिम्रो पत्नी तिमीले स्वीकार गर्नेछौ र त्यसबाट जन्मिएको बच्चा तिम्रो सन्तानको रूपमा अत्यन्तै बलशाली भएर जन्म लिनेछ भनेर अग्नि देवताले आशीर्वाद दिनुभयो। रम्भ अति खुसीको साथमा आएको थियो। रम्भको स्वभाव कस्तो थियो भन्दा पशुको जस्तो स्वभाव थियो, पशु मानसिकताको व्यक्ति थियो। त्यसै कारणले त जब तपस्याबाट फर्केर आएको थियो, बाटोमा एउटा भैँसी बाटोमा देख्यो र भैँसीलाई देख्ने बित्तिकै ऊ भैँसीमा मोहित भयो र उसको संसर्गबाट, भैँसीबाट जो बच्चा जन्मियो त्यो महिषासुर नाम गरेको दानवको रूपमा प्रकट भएको थियो। जब उसले आफ्नो त्यो भैँसीलाई उसले जब काम भावले हेरिरहेको थियो, त्यही बेलामा एउटा अर्को भैँसी आएर उसलाई सिंहले हानेर उसको प्राण अन्त गरिदियो। करम्बको मृत्यु भयो। त्यो भैँसी दगुर्दै दगुर्दै एउटा यक्ष भएको स्थानमा आइन्। यक्षसँग प्रार्थना गरिन्। यक्षले त्यो अर्को भैँसीलाई मारिदिएर दुवैलाई लिएर गएर अब करम्भको अन्तिम दाह संस्कार गरिदिन लागेका थिए र त्यही समयमा नै जलिरहेको चिताबाट एउटा अत्यन्तै प्रभावशाली दानव प्रकट भयो, जसको नाम हो महिषासुर। महिषासुर नाम गरेको दैत्य प्रकट भयो र जुन त्यो करम्भ थियो, के रम्भ थियो, दानव थियो, त्यसको शरीरबाट फेरि अर्को रक्तबीज भन्ने दानव प्रकट भयो। रक्तबीज र महिषासुरले यस धरामा लामो समयसम्म सारा देवताहरूलाई परास्त पारेर स्वर्ग हत्याएर स्वर्गको राज्य गरेर बस्न थाले। सारा देवताहरू गएर भगवानको स्तुति गर्न थाले। भगवान नारायणको चरणमा परे, हे भगवान, हजुर त अति मङ्गलकारी हो, कि हजुर जस्तो मङ्गलकारीहरू कोही पनि छैन परमात्मा। सारा देवताहरूले भन्छन्,
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरि।
भगवान हजुर चारैतिरबाट मङ्गलै मङ्गल हुनुहुन्छ प्रभु, तर हामीलाई अमङ्गल भएको छ, हाम्रो राज्य हामीले प्राप्त गरेनौँ, त्यसै कारणले बिन्ती छ हजुरले हाम्रो राज्य दिलाइदिनुहोस्। भगवान नारायणले भन्नुहुन्छ, हे देवता हो, यो महिषासुर अति शक्तिशाली छ, त्यसै कारणले गर्दा भगवान भोलेनाथको पनि उपासना गर भनिसकेपछि सबैजना गए। भोलेनाथ भगवान श्री साम्ब सदा शिवजीको ध्यान गर्न थाले। भगवान भोलेनाथ प्रसन्न भएर भन्नुहुन्छ, देवता हो, के भयो तिमीहरूलाई? प्रभु, हामीले हाम्रो राज्य पाएनौँ, महिषासुरले हाम्रो राज्य हरण गरेर बसेको छ, त्यसै कारणले प्रभु हजुरले र नारायणले कल्याण नगरे कसले गर्छ र भनिसकेपछि सारा देवताहरू ब्रह्मा विष्णु महेश सहित भएर महिषासुरमाथि आक्रमण गर्न भनेर लाग्नुभयो। अति धुमधामसँग विशाल युद्ध भयो, तर महिषासुरको बल घटेन, किनकि महिषासुरले तपस्या गरेर ब्रह्माजीबाट नै वरदान प्राप्त गरेको थियो कि मलाई कुनै पनि पुरुषबाट मेरो मृत्यु नहोस् भन्ने। त्यसै कारणले कसैले पनि उसलाई ब्रह्मा विष्णु महेशको पनि केही लागेन। यति भइसकेपछि भगवान नारायणले भन्नुहुन्छ, हे देवता हो, तिमीहरू पनि सबै एकै ठाउँमा आओ, किनकि सानो बालकलाई केही कुराको डर लाग्यो भनेदेखि, ऊ आफू असुरक्षित भयो भनेदेखि दगुर्दै दगुर्दै आमाको काखमा जान्छ। त्यसै कारणले हामी सबै हाम्रो आमाको पुकार गर्नुपर्छ, भगवतीको उपासना गरौँ, शक्तिको उपासना गरौँ भनेर सबैजना मिलेर ध्यान गरेका थिए। आफूसँग भएको सारा शक्तिहरू एक ठाउँमा जब केन्द्रित भएको थियो, त्यही शक्तिबाट नै शक्ति स्वरूपका भगवती माताको उत्पत्ति भयो। बोलो जगत जननी भगवती माताको। जब भगवती कालिका प्रकट हुनुभयो, प्रकट भइसकेपछि हे देवता हो, के भयो तिमीहरूलाई भन्दा हामीलाई त दानवहरूले यस्तो लखेटेर हामी लखेटिएका छौँ प्रभु। हे माता, हामीले आफ्नो घर प्राप्त गरेका छैनौँ भनिसकेपछि ल ठिकै छ, त्यसो भनेदेखि युद्धको लागि म तयार छु भनेर भगवती माता लोकको कल्याण गर्नको लागि, दुष्टहरूको अन्त्य गर्नको लागि यस धराधाममा अवतीर्ण हुनुभयो। र भगवती माता सुन्दर पहाडको छेउमा बसेर हातमा एउटा एकतारे लिएर सुन्दर सुन्दर सङ्गीतका ध्वनिहरू बजाउन थाल्नुभयो, जसबाट मन्त्रमुग्ध भएर दानवका सेनाहरू आए। दानवका सेनाहरू आएर भन्छन् कि हे देवी, तिमी को हौ, कहाँबाट आयो? यो खबर यति सुन्दरी देवी त हामीले आजसम्म कसैलाई पनि देखेको थिएनौँ। त्यसै कारणले गर्दा यिनी त पक्कै पनि हाम्रो महाराज महिषासुरको रानी बन्न योग्य छिन् भनेर दगुर्दै दगुर्दै गए। महिषासुरलाई गएर भन्न थाले कि महाराज, हामीले आज यस्ती परम सुन्दरी देवीलाई देखेका छौँ, हामीलाई लाग्छ कि ती देवी तपाईँको रानी बन्न अति सुहाउँछिन् भनिसकेपछि अनि महिषासुरले अनेक प्रकारका दानवहरूलाई पठाइदियो। ताम्राक्ष नाम गरेको दानवलाई पठायो अनेक सेनाहरू लिएर। ती देवीलाई लिएर आऊ, फकाई फुलाई गरेर यदि मानेनन् भने जबरजस्ती उनलाई बलपूर्वक उनलाई हरण गरेर लिएर आऊ भनेर पठाएको थियो। देवी भगवती भएको ठाउँमा गए। ताम्रकाक्ष नाम गरेको दानव गएर देवीलाई अनेक माया जाल बुन्न थाल्यो कि हाम्रो महाराज अति बलशाली हुनुहुन्छ, तिनै लोक कम्पित हुन्छ, हाम्रो महाराज यताउता हिँड्नुभयो भनेदेखि सारा देवताहरू आफ्नो राज्य छोडेर हिँडिरहेका छन्। त्यसै कारणले हे देवी, महारानी बन्ने इच्छा छ भनेदेखि हामीसँग हिँड। भगवती माताले भन्नुहुन्छ, हे दुष्ट, त्यही देवताहरूको राज्य दिलाउनको लागि म यहाँ आएर बसिरहेकी छु, त्यसै कारणले म कदापि तिमीहरूको मोहमा फस्दिनँ भन्नुभयो। जबरजस्ती गर्न खोजेका थिए भगवती माताले अनि युद्ध गर्न थाल्नुभयो। ती अत्यन्तै सङ्ग्राम युद्ध हुन थाल्यो। भगवती माताले ताम्रकाक्ष नाम गरेको दैत्यको अन्त्य गरिदिनु भयो। बास्कल नाम गरेको दैत्यलाई पठायो। जब महिषासुरले बास्कल नाम गरेको दैत्यलाई पनि भगवती माताले उसको पनि अन्त्य गरिदिनु भयो। दुर्मुख, चिक्षुर, असिलोमा, बिडालाक्ष नाम गरेका अनेक अनेक पराक्रमी दानवहरू जब भगवती मातासँग युद्ध गर्न गए, भगवती माताले उनीहरूको शक्ति एक क्षणमा नै क्षीण पारिदिनु भयो। अब केही सिप नलागिसकेपछि महिषासुर र रक्तबीज दुवैजना युद्धको लागि जान कम तयार भएर गए। कुनै पनि स्त्रीलाई हामीले हात हाल्दैनौँ, हे देवी तिम्रो इच्छा छ भनेदेखि मेरो पत्नी बन्नको लागि हिँड भनेर अनेक अनुनय विनय गरे। नमानिसकेपछि भगवती माता र महिषासुरको घमसान युद्ध भयो। घरि भैँसी बनेर आउँछ। भगवती माताले आफ्नो वाहन सिंहलाई पठाइदिनुहुन्छ। एक क्षणमा त्यो महिषको पनि अन्त्य भयो। त्यसबाट फेरि अर्को दानव अर्को स्वरूपमा प्रकट हुन्छ। अनि रक्तबीज नाम गरेको दानवले जब भगवती मातालाई भाला प्रहार गरेको थियो, भगवती माताले भालालाई निस्तेज गरिदिनु भयो। फेरि उसले खड्ग प्रहार गर्यो, भगवती माताले खड्ग पनि चुर चुर बनाएर पठाइदिनु भयो। अनि भगवती माताले जब त्रिशूल प्रहार गर्नुभएको थियो, रक्तबीजलाई आफ्नो शरीरको केही बाहिरको भागमा जब लागेको थियो, उसको शरीरबाट जब रक्तहरू बाहिर निक्लन थाले, प्रत्येक थोपा थोपाबाट त्यस्तै डरलाग्दा डरलाग्दा राक्षसहरूको उत्पत्ति भयो। सारा रक्तबीजको यो महिमा रहेछ भन्ने थाहा पाइसकेपछि भगवती माताले रक्तबीजलाई अन्त्य गरेर उसको रगत भुइँमा खस्न नपाउँदै भगवती माताले दुष्टको संहार गर्नको लागि उसको सारा रक्तपान गरिदिनु भयो। त्यसपछि रक्तबीजको अन्त्य गरिदिनु भयो। अन्तिममा जब महिषासुर आएको थियो, महिषासुरलाई भगवती माताले जब त्रिशूल प्रहार गर्नुभयो, यसको पीडा सहन नसकेर महिषासुर धडाममा भुइँमा लड्यो। भुइँमा लडिसकेपछि सारा देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्न थाले। हे भगवती माता, आज हजुरको अनुकम्पाबाट हामीले आज आफ्नो राज्य प्राप्त गरेका छौँ, यो दुष्टको हजुरले संहार गर्नुभएको छ। हे भगवती माता, हजुरको जय जय होस् भनेर सबैले स्तुति गर्न लागे।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। सबैले ताली सेवा गर्दै जगत जननी भगवती माताको दशभुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता, दशभुजधारिणी भव
भवभयहारिणी शक्ति प्रदायिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली,
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
ताली बजाउँदै
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
आहा, कति रमाइलो।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता,
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे जय जय दक्षिण काली।
जय अम्बे हो
जय अम्बे जय अम्बे अम्बे जय अम्बे जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
महाकाली।
महिषमर्दिनी सिंह विरासिनी दुःख विनाशिनी माता,
महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
महिषमर्दिनी सिंह विरासिनी दुःख विनाशिनी माता।
महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता,
ज्ञान प्रदायिनी दशभुज धारिणी भक्त उद्धारिणी माता।
ज्ञान प्रदायिनी दशभुजधारिणी भक्त उद्धारिणी माता।
ज्ञान प्रदायिनी दशभुज धारिणी भक्त उद्धारिणी माता।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। बोलो जगत जननी भगवती माता को, महिषासुर घाती भगवती माता को जय जय श्री राधे।
1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने चाहिँ हाम्रो यो दिव्य भगवतीको दरबार बनाउने, मन्दिर बनाउने उद्देश्य सुरु भएको छ र आज दानवीर दाताहरूको थुप्रै दानवीर दाताहरूको लिस्ट म उद्घोष गर्ने क्रममा छु।
भने म यति बेला हाम्रो उद्देश्यसँग जोडिएको हुनाले यहाँ दान गर्ने दाताहरूलाई सम्मानको कार्यक्रम पनि सचिवालयबाट तयारी अवस्थामा छ। विशेष प्रकारको सम्मान पनि रहेको छ र 1100 दिने दातालाई हामीले मन्दिरको साधारण सदस्य बनाएका छौँ भने रु 5100 देखि 10,000 सम्म दिने दातालाई आजीवन सदस्य सहित सम्मान पत्र फ्रेममा राखेका छौँ। 10,000बाट 15,000 सम्म दिने दातालाई हामीले मानार्थ आजीवन सदस्य बनाएका छौँ। 15,000 देखि 25,000 सम्म दिने दातालाई माथिका सम्पूर्ण सम्मान सहित दोसल्लाले सम्मान गर्नेछौँ। यसैगरी 50,000 देखि 1 लाखसम्म दिने दातालाई माथिका सम्पूर्ण सम्मान सहित विशेष मायाको चिन्ह पनि प्रदान गर्नेछौँ। यसैगरी भूमिदान दिने दाताहरूलाई वैदिक विधि अनुसार यहाँहरूको उचित मूल्याङ्कन समितिले गर्नेछ र यहाँलाई विशेष खालको सम्मान दिइनेछ भन्ने जानकारी गराउँदै यति बेला म दानवीर दाताहरूको नाउँ पढ्ने हो भने अहिले 11 बजेसम्म मैले मात्रै उद्घोष गर्न पर्ने हुन्छ। गुरुहरूले वाचन भजनमा नाच्न आतुर हुनुहुन्छ, त्यस कारणले गर्दा म विलम्ब नगरिकन किस्ता किस्तामा पहिलो चरणमा 10 जनाको नाउँ, त्यसपछि फेरि पुनः 10 जनाको, फेरि 10 जनाको गर्दै म बिचमा भजनका साथमा अगाडि बढाउनेछु। यति बेला म विलम्ब नगरिकन सुरु गर्न चाहन्छु। हजुरहरूले दिएको दान खेर जाला भनेर नठान। अवश्यमेव यहाँ उद्देश्य मन्दिर बनाउने रहेको छ। अत्यन्तै यसभन्दा अगाडि आमा समूहले यो मन्दिरलाई यो स्थानमा पुर्याउनु भएको थियो भने अब युवा पिँढीहरू धर्मको रक्षाको निमित्त लाग्नु भएको छ। त्यस कारणले गर्दा यो कति पनि खेर जाने छैन र छिट्टै दिव्य माताजीको दरबार बन्नेछ आशा गरौँ भन्दै पूर्व स्याङ्जा जिल्ला तत्कालीन थुमपोखरा गाविसमा जन्म भई 2024 सालमा यसै वडा नम्बर 9 चङ्खीपुर निवासी हुनुहुन्थ्यो। आउनुभएको स्वर्गीय पिता ब्रह्मलीन हुनुभएको छ। पिता गोपी कृष्ण गैरेको स्वर्गमा बास होस्, अवश्यमेव स्वर्गमा बास भएको छ कामना गर्दै साथमा उहाँकी धर्मपत्नी 91 वर्ष हुनुहुन्छ। माता 84 पूजामा हामीले भजन गाएका थियौँ। माता जमुना गैरे पुत्र हुनुहुन्छ सूर्य गैरे, जो शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। यसैगरी नाति इन्जिनियर सागर गैरे, यसैगरी सुरज गैरे र नातिनी स्वस्तिका गैरे। यस गैरे परिवारले यसभन्दा अघि पनि धार्मिक क्षेत्रमा अनवरत रूपमा दान दिँदै आउनुभएको छ भने यस मन्दिर निर्माणका लागि रु 51,000 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। साथमा जिन्सी पनि सहयोग गर्नुभएको छ। एक मुरी धान र 3 पाथी चामल। उहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र साथमा कृषि कर्म पनि गर्नुहुन्छ। यो परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। केलादी भाकाको भजन अत्यन्तै मन पराउनुहुन्छ आदरणीय गुरुले। उहाँलाई सम्मान गर्दै भजनमा पनि नचाउनेछौँ र विशेष खालको सम्मानको व्यवस्था हामीले भोलि गर्ने भन्ने सूचना आएको छ र अहिले 5,5100 आजीवन सदस्यलाई हामीले सम्मानको कार्यक्रम राखेका छौँ। मेरो हातमा थुप्रै लिस्ट परेको छ। म क्रमिक रूपमा सुरुबाट आएको लिस्ट प्रदान वाचन गर्न चाहन्छु। राधा नेपालज्यूबाट रु 505 प्रदान गर्नुभएको छ। यसैगरी कमला गौतमज्यूबाट रु 1005 प्रदान गर्नुभएको छ। 100 थप्नुभयो भने आजीवन सदस्य बन्न सक्नु, साधारण सदस्य बन्न सक्नुहुनेछ। कमला गौतम जानकारी नभएको भएपछि गराएँ, हजुरलाई करकाप दबाब मन्दिरमा हुने छैन दानका लागि। यसैगरी हरिपन्तज्यूबाट नगद त छँदैछ, थप पनि आएको सूचना छ। त्योभन्दा पूर्व 30 केजी धान र 10 केजी चामल प्रदान गर्नुभएको छ। यसैगरी घनश्याम काफ्लेज्यूबाट 6 पाथी धान 3 केजी चामल प्रदान गर्नुभएको छ। श्याम गुरुङ बाँसगढी 9 निवासी हुनुहुन्छ, 10 पाथी धान प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। धान्याञ्चल अत्यन्तै खुसी भएको मैले महसुस गरेको छु। 98% धानको मौलो भरिसकेको छ, अझै भोलि पर्सि बाँकी नै छ। यसैगरी कृष्णबहादुर खड्का, श्रीमती धनकुमारी खड्का, छोरा कमल खड्का, प्रकाश खड्का, बुहारी सुशीला खड्का, छोरी उषा खड्का। यस खड्का परिवारले यसभन्दा अगाडि पनि हाम्रो गणेश मन्दिरमा पनि दान गर्नुभएको थियो। भाइ कमल खड्का अत्यन्तै यो विद्युतमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँबाट यस मन्दिर निर्माणको लागि यज्ञ सफलताको कामना गर्दै रु 11,111 प्रदान गर्नुभएको छ। एकचोटि सरर ताली बजाइदिनुहोस् त, जय होस्। यसै गरी केश बहादुर थापा श्रीमती हुनुहुन्छ मैश्वरी थापा, छोरा रेशम थापा हुनुहुन्छ। यो थापा परिवारबाट यस यज्ञ सफलताको कामना गर्दै रु 51,151 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। खै त 51,000को ताली, बाँसगढीको ताली दुई हात माथि उचाले उचाले, अलिकति कम भयो। ताली बजाउनाले फाइदा हुन्छ आफैलाई, हामीलाई भन्दा पनि दानदातालाई प्रोत्साहन हुन्छ, हौसला हुन्छ। यसै गरी हरिपन्त दाजुबाट यसभन्दा अगाडि 27,000ले उद्घाटन गर्नुभएको थियो। अहिले थप एक ट्रक बालुवा मन्दिर निर्माण गर्नको लागि र नगद थप 3,000 गरेर 30,105 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। माता बिहानमा अनवरत रूपमा कर्ताको रूपमा खट्नु भएको छ, पिता पनि अनवरत रूपमा यहाँ आउनुभएको छ। यो पन्त परिवार अत्यन्तै यो सफलताको लागि लाग्नु भएको छ। यहाँहरू यो पन्त परिवारमा सुख शान्ति समृद्धि छाओस्, धार्मिक काम होस् या जुनसुकै विवाह व्रतबन्धको काममा पनि उहाँ अग्रपङ्क्तिमै आउनुहुन्छ। नमा भण्डारीज्यू श्रीमान हुनुहुन्छ प्रेमबहादुर भण्डारी, छोरा बाबुराम भण्डारी, छोरी प्रियङ्का भण्डारी ज्यूबाट यस यज्ञ सफलताको लागि रु 15,155 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी श्यामबहादुर गुरुङ, श्रीमती सोनी गुरुङ, छोरा पूजन गुरुङ, सिजन गुरुङ, आमा बुद्धिसरा गुरुङ, यस गुरुङ परिवारबाट यस यज्ञको लागि रु 11,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान भाव व्यक्त गर्दै म पुनः नाम जोड्न चाहे स्वास्थ्य सृजनशील आमा समूहबाट सुजी 3 केजी, तेल 2 लिटर, चिनी र बत्ती 1 लाख, साथमा रकम नगद रकम रु 1000 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी सहमति एकता आमा समूहद्वारा 1 लाख बत्ती प्रदान गर्नुभएको छ। सुजी, तेल, चिनी सम्पूर्ण चाहिने प्रसादको लागि चाहिने सम्पूर्ण सेट प्रदान गर्दै 901 लाख रकम रु 1000 प्रदान गर्नुभएको छ। 100 अरू थप्नुभयो भने हजुरहरू साधारण सदस्य बन्न सक्नुहुनेछ। त्यस कारणले गर्दा 100लाई कमी हुन दिनुहुने छैन, थाहा नभएर पनि हुन सक्छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी विनोद भण्डारीज्यूबाट रु 1100 प्रदान गर्नुभएको छ। यसै गरी विनोद भण्डारीज्यूबाट रु 1100 प्रदान गर्नुभएको छ भने 4 पाथी धान। यसै गरी प्रेम नारायण भूषालज्यूबाट रु 1500 प्रदान गर्नुभएको छ भने धान 10 पाथी, चामल 2 पाथी प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व अनवरत रूपमा सुरुबाट अन्तिमसम्म सचिवालयमा कुनै कमी हुन नदिने गरी खट्नु भएको छ। टिकाराम अर्याल श्रीमती हुनुहुन्छ देवी अर्याल, छोरा दीपक अर्याल, द्वय पुत्र हुनुहुन्छ दीपक अर्याल र सरोज अर्याल। दीपक अर्याल अहिले हाल परदेश हुनुहुन्छ, सरोज र दीपक इन्जिनियर अहिले सिद्ध्याउनु भएको छ। पछि मन्दिर बन्ने बेलामा गर्ने सहयोग मेरो छँदैछ गुरुवर। अहिले भने मैले नगद रु 25,151 प्रदान गरेको छु भन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी गोविन्द राणाज्यूबाट धान 8 पाथी, चामल 1 केजी प्रदान गर्नुभएको छ। एवं रीतिले स्वर्गीय इन्द्रमणि पोखरेलको सम्झनामा हेमन्त पोखरेल बघा निवासी, उहाँले बघाबाट पनि आएर हामीलाई यस यज्ञ सफलता कामना गर्दै 505 प्रदान गर्नुभएको छ। यसै गरी थानेश्वर पाण्डे ज्यूबाट यस यज्ञ सफलताको कामना गर्दै थानेश्वर पाण्डे श्रीमती देवमाया पाण्डे हुनुहुन्छ, छोरा छविलाल भानुभक्त हाल यसका यो वडाका वडाध्यक्ष पनि हुनुहुन्छ। यो वडाध्यक्षको तर्फबाट होइन, छविलाल दाईको तर्फबाट पनि होइन, बुवाले छुट्टै खुसुक्क छोराले कति देलान्, धेरै देलान्, थोरै देलान्, मलाई त्यो आनन्दभन्दा मैले वृद्ध भत्ता बुझेको भत्ता यो मन्दिरमा प्रदान गर्नेछु भनेर मलाई हिजै कान फुक्नु भएको थियो। यसै गरी बुहारी हुनुहुन्छ रूपा पाण्डे, स्मृति सृष्टि पाण्डे एवं रीतिले नाति समीप पाण्डे, नातिनी समीक्षा पाण्डे, सुरक्षा पाण्डे, शुभेच्छा पाण्डे र छोरी हुनुहुन्छ माया अधिकारी राधिका पौडेल ज्यूबाट यस यज्ञको लागि रु 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यसै गरी शुभानन्द कणेलज्यूबाट रु 5555 प्रदान गर्नुभएको छ। राधा कणेल सपरिवार हुनुहुन्छ, पाँच पाथी धान 5 केजी चामल प्रदान गर्नुभएको छ। एवं रीतिले जीवलाल गौतम ज्यूबाट रु 5555 प्रदान गर्नुभएको छ। परिवार हुनुहुन्छ लक्ष्मी गौतम, सागर गौतम, गङ्गा गौतम, बुहारी सजना गौतम ज्यूबाट 5555 नगदसहित 10 पाथी धान प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। म दानको क्रमलाई एकछिन थुप्रै छ मसँग लिस्ट र एकछिन भजनमा नचाउनेछु, तत्पश्चात फेरि पुनः जोड्नेछु। त्योभन्दा पूर्व म केही माताले हिजो दिएको रकममा मैले थप रकम गर्छु भनेर पूर्णकला पाण्डे बाँसगढी निवासी हुनुहुन्छ, यहाँ थप 2000 को मलाई लिस्ट दिनुभएको छ। यसको एकमुष्ट रूपमा हामीले सम्मान पत्र बनाउनेछौँ, पुनः नाम उद्घोष गर्नेछु भन्दै यो मातालाई राख्न अनुरोध गर्दछु। यसै गरी यमुना भण्डारी, दीपक भण्डारी, अस्मिता भण्डारी, नातिनी दिया भण्डारी, इमा भण्डारी, छोरा मणि भण्डारी, यस भण्डारी परिवारबाट यस यज्ञ सफलताको कामना गर्दै अनवरत रूपमा खट्नु भएको छ। यहाँहरू मातृशक्ति पनि खट्नु भएको छ, पुरुष शक्ति पनि घरबाट खट्नु भएको छ। यस यज्ञ सफलताको लागि रु 5555 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्, भगवानले सद्बुद्धि यहाँमा प्रदान गर्नु भन्ने कामनाका साथमा हिरा बहादुर खत्री आदरणीय दाजु हुनुहुन्छ, भट्सीबाट आएर हामी यस यज्ञ सफलताको लागि रु 2121 प्रदान गर्नुभएको छ। टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ भट्सी, होइन र? हो। र यसै गरी बाँसगढी दिदीबहिनी समूहबाट रु 5005 प्रदान गर्नुभएको छ भने धान 33 पाथी, चामल 16 केजी प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। बाँसगढी दिदीबहिनी आमा समूहलाई, दिदीबहिनी समूहलाई एकमुष्ट रूपमा जोरदार तालीले सम्मान व्यक्त गरिदिन चाहन्छु। लाग्छ मेरो विचारमा मैले आफै अनुमान गरेको 33 पाथी धान सबैभन्दा बढी यो समूहबाट धान प्रदान गर्नुभएको छ। यसै गरी आशा राणा र अशोक राणाज्यूबाट रु 1105 प्रदान गर्नुभएको छ। यसै गरी भड्सी आमा समूह तथा टोल विकास संस्थाबाट एकमुष्ट पुनः हेर्नुहोस् व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ भने आमा समूह र टोल विकास संस्थाका सम्पूर्ण सदस्यले धेरै हुनेले धेरै, थोरै हुनेले थोरै गरेर एकमुष्ट रूपमा 6045 प्रदान गर्नुभएको छ भने धान 200 केजी, चामल 80 केजी प्रदान गर्नुभएको छ। सम्पूर्ण भट्सी निवासीलाई हामी जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। यसै गरी कमला श्रेष्ठ ज्यूबाट रु 505, देवी सुवेदी ज्यूबाट धान 6 पाथी, चामल 1 केजी प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व शालिग्राम घिमिरे, जसकोमा गुरुहरूलाई निवासको व्यवस्था गर्नुभएको छ, तातो पानी चिसो पानी अत्यन्तै सेवामा लाग्नु भएको छ। धार्मिक व्यक्तित्व सत्यलोक गणेश मन्दिरको अध्यक्ष पनि हुनुहुन्छ भने श्रीमती दिल्ली देवी घिमिरे हुनुहुन्छ, छोरा जयलाल घिमिरे, नचिन्ने कोही हुनुहुन्न। यसै गरी बुहारी माया घिमिरे, छोरा प्रवीण, सम्पूर्ण यस घिमिरे परिवारबाट अहिले पछि भवन बन्दाखेरि दिने सहयोग त छँदैछ, अहिले यस यज्ञ सफलताको लागि भनेर गर्न पर्ने भयो। 1, 10, 100, 1000, 10,000, लाख, 1,21,111 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ। ल हेर्नुहोस्, तबला पनि कसरी बज्यो हेर्नुहोस् त। जय हो। अब यसको मतलब नाच्ने बेला भएको छ। म एउटा नाम उद्घोष गर्न चाहेँ यति बेला। साथमा नाम प्रवीण घिमिरे, प्रतीक घिमिरे छोराहरू, बुहारी रेजिना, नेहा, यसै गरी सम्पूर्ण घिमिरे परिवार दुईटा पान्नामा भएको भएर मैले छुट्याएँ।
छोरा बुहारी, कान्छो छोरा अहिले छोरा बुहारी परदेश हुनुहुन्छ, पढाइको सिलसिलामा जानुभएको छ भने अत्यन्तै मिल व्यवसाय र जेसिबी सामाजिक काममा पनि उहाँको नाम अग्रपङ्क्तिमै आउने गर्छ। यो घिमिरे परिवार अझै उन्नति प्रगति हुँदै जाओस्। दुर्गा माताले सदा सर्वदा निरोगी मन ठुलो चाहिन्छ, धन त खोजे पाइन्छ। धेरै सम्पत्ति कमाएर पनि निरोगी भएर बाँच्न पाइएन भने त्यो धनको अर्थ हुँदैन। त्यस कारणले गर्दा दुर्गा माताले यो परिवारमा निरोगी बनाइदिनु हुनेछ भन्ने कामनाका साथमा अझै थुप्रै लिस्ट छ, म एक चरण नचाहेर पुनः वाचन गर्नेछु भन्दै एकैछिनलाई ओझेल पर्न चाहन्छु। जय माता दी, जय माता दी।
दानवीरले दिएको दान, दिएको दान, खेरा जाला भनेर नठान, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। दिएको दान, दिएको दान, खेरा जाला भनेर नठान, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। ए बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। हरि पाप छुट्छ गरेको दानले, गरेको दानले, मुक्ति हुन्छ पाएको ज्ञानले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। गरेको दानले, गरेको दानले, मुक्ति हुन्छ पाएको ज्ञानले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्नन् साथैमा। ए बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथ। हरि है सबैले ताली सेवा गर्दै जय हो। हरि हरे जीवन मुक्ति हुँदैन धनले, हुँदैन धनले, ए प्रभु भजन गाइरहनु मनले, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। ए हुँदैन धनले, हुँदैन धनले, प्रभु भजन गाइरहनु मनले, जुनीको आशैमा। राधे
हरियो बासैमा हो कोही जान्न साथैमा,
बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। हरे दान गरी जसको मन रमाउँछ,
जसको मन रमाउँछ,
धन धेरै कमाउँछ, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। जसको मन रमाउँछ, जसको मन रमाउँछ,
10 गुणा धन धेरै कमाउँछ, कोही जान्न साथैमा।
हरे जसले जति दिनुभयो दान,
दिनुभयो दान, हे बढ्दै जाओस् इज्जत सम्मान जुनीको
आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्नन् साथैमा। दिनुभयो दान, दिनुभयो दान, बढ्दै जाओस् इज्जत सम्मान
जुनीको आशैमा।
हरि
बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा।
बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा। बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा। बाँधी लान्छन् हरियो बाँसैमा,
कोही जान्न साथैमा।
सच्चिदानन्द भगवानको।
म अब सम्मानका सम्मान पत्रहरू जति तयारी भएका छन्, आदरणीय व्यक्तित्व कमल खड्का ज्यूबाट 11,101 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्रको लागि अगाडि मञ्चमा आइदिन अनुरोध गर्दछु। एवं रीतले हुनुहुन्छ प्रेम बहादुर भण्डारीज्यू 15,155 प्रदान गर्नुभएको छ। यस ज्ञान मञ्चमा आए गुरुको हातबाट आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। एवं रीतले श्याम गुरुङ हुनुहुन्छ, 11,155 प्रदान गर्नुभएको छ। श्याम गुरुङज्यूलाई गुरुको हातबाट यो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एवं रीतले टीकाराम अर्यालज्यू हुनुहुन्छ, 25,151 प्रदान गर्नुभएको छ। सचिवालयमा अनवरत रूपमा खोज्नु भएको छ। उहाँ आउन मिल्दैन भने श्रीमतीलाई पठाएर भए पनि यो सम्मान पत्र ग्रहण गरिदिनु होला, किनभने भोलि सम्मान पत्र रह्यो भने हामीले आदरणीय व्यक्तित्व हुनुहुन्छ, खै थोरै नाम बिग्रेको थियो, म सच्याएँ पुनः। यति बेला आदरणीय व्यक्तित्व भीमलाल भण्डारी, जहाँ कलाकार बस्ने स्थान पनि बनेको छ, उहाँले 10 पाथी धान एवं रीतले भीमलाल भण्डारी परिवार हुनुहुन्छ। श्रीमती स्वर्गीय पवित्रा देवी भण्डारीको सम्झना स्मृति गर्न चाहनु भएको छ। स्वर्गवास वैकुण्ठवासको कामना गर्नुभएको छ। छोरा शङ्कर भण्डारी, तुलसी भण्डारी, धन भण्डारी, बुहारी शान्ता भण्डारी, दिपा भण्डारी, नाति शोभाखर भण्डारी, सुशान्त भण्डारी, नातिनी स्वीकृति भण्डारी, छोरी हुनुहुन्छ प्राप्ति पराजुली। उहाँले भण्डारी परिवारले यस यज्ञ सफलताको लागि अहिले प्रथम चरणमा रु 17,550 प्रदान गर्नुभएको छ भने मन्दिर निर्माण हुने क्रममा थप सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। हामीले दुई हातले दिने हो, 10 हातले देवी माताले हामीलाई दिनुहुनेछ। श्याम गुरुङ र टीकाराम अर्याल ज्यूलाई यस ज्ञान मञ्चमा म विलम्ब नगरिकन आइदिन अनुरोध गर्दछु। अब हामी एउटा पञ्चबाजा हरिप्रसाद पन्त दाजु यताउता के काममा खट्नु भएको छ। माता आउनु भएको छ भने माता आइदिनु होला अगाडि। एवं रीतिले पुनः गणेश बस्नेतज्यूबाट रु 2155 प्रदान गर्नुभएको छ। परिवार हुन्छ गोमा बस्नेत, आशिष बस्नेत, यो बस्नेत परिवारबाट प्रदान गर्नुभएको छ भने यसै गरी सीता भट्टराईज्यूबाट 5500 प्रदान गर्नुभएको छ, 5500 प्रदान गर्नुभएको छ। सीता भट्टराईज्यूलाई यस ज्ञान मञ्चमा आइयो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भने यति बेला थानेश्वर पाण्डेज्यूबाट 5500 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। एकमुष्ट रूपमा म यहाँलाई पिताजीलाई सम्मानको लागि हरि दाजुको सम्मान माता पितालाई अगाडि पठाइदिनु र गुरुको हातबाट टीका प्रसाद र राम नामले सम्मानित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थानेश्वर पाण्डेको श्रीमती देखिरहेको छु माताजी देवरूपा पाण्डेज्यूलाई यस ज्ञान मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सामाजिक सञ्जालले गर्दा अलिकति नजिक बनाइदिएको छ। हामीले यहाँ भएको कार्यक्रमहरू लाइभबाट पनि देखाउन सक्छौँ र भिडियो क्लिपहरू कैद गरेर सेन्ड गरेर पनि देखाउन सक्छौँ। श्याम गुरुङ हुनुहुन्छ भने यहाँ आइदिनु होला। प्रतिनिधि परिवारका सदस्य श्रीमती जो हुनुहुन्छ यज्ञ मण्डपमा आई आफ्नो सम्मान पत्र लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भने अब हामी कोही पनि बस्न पाइने छैन, अब कोही पनि बस्न नपाई।
बोलो सच्चिदानन्द भगवान को। हरे आज भन्यो भोलि भन्यो बिति जान्छ चोला। हे आज भन्यो भोलि भन्यो बिति जान्छ चोला। हे आजै दान नगरेमा हुनेछ बेला, भक्त हुनेछ बेला। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपर। भोलिको भर कति नै नपर। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नै नपर। बोलो सच्चिदानन्द भगवान को।
कन्हैयालालको
जय जय।
हे पाउ पायौँ तीर्थ गर्न, हातले गर्नु दान। हे हात पायौँ सेवा गर्न,
कोही पनि नछुट्नुहोस् है माताजीहरू, कोही पनि नछुट्नुहोस्।
दान गर्न पनि। हे यो संसारमा आएको हामी धर्म गर्न भनी, हे भक्त धर्म गर्न भनी। हे कृष्ण कृष्ण भनेर मन गर्नु पर्छ प्रभुमै अर्पण। कृष्ण कृष्ण भनेर मन कृष्ण कृष्ण भनेर मन गर्नु पर्छ प्रभुमै अर्पण। बोलो कृष्ण कन्हैयालालको
जय हो,
दुर्गा माताको
जय हो।
हरे हरि बोल हरि बोल झुटा माया जानी। हरि बोल हरि बोल झुटा माया जानी। दुई दिनको जिन्दगानी हे कर्कलाको पानी, हे भक्त कर्कलाको पानी। हे नरदेह मुक्तिको द्वार हरि भजन गरेर लौ पार। नरदेह मुक्तिको द्वार हरि भजन गरेर लौ पार। नरदेह मुक्तिको अरे हे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। हे मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। हे एक्लै आयौँ एक्लै जान्छौँ, हे भक्त जाने बेलामा रित्तै, हे लानु केही छैन भक्त, हे लानु केही छैन। हे दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नि। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नि नपरौँ। दान पुण्य आजै नै गरौँ, भोलिको भर कति नि नपरौँ। बोल सच्चिदानन्द भगवानको। आरतीको लागि अगाडि अगाडि आउनुहोला, सबैजना अगाडि अगाडि आउनुहोला।
गौरी मैया जय श्यामा गौ। जगत जननी भगवती माता को जय हो, दुर्गा भगवती माता को जय हो। शीतली ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी। ओम जलेन शीतलीकरणं पुष्पै देवाभिवन्दनम्। हरिः ओम।